उपस्थित न्यायप्रेमी नेपाली नागरिकहरू, यो सभामा तपाईहरूलाई लाग्ला मात्रै राजावादीहरू आएका छन्। यो सभामा केही हिजो हतियार बोकेर हिँड्नुहुने कमरेडहरू पनि आएका छन्। ती कमरेडहरूलाई लाल सलाम। तपाईहरूलाई यो सभामा राजावादी र राजा निरङ्कुशता ल्याउन खोज्नेहरू मात्रै आए भन्ने सन्देश दिनेहरू मात्रै आएका छन् भन्ने जस्तो लागेको होला। यो सभामा थुप्रै साथीहरू जो बीपीको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ, ती नेपाली काङ्ग्रेसको झोला छोडेर अब राष्ट्रवादी कित्तामा आउनुभएका ती सम्पूर्ण साथीहरूलाई जय नेपाल। सम्पूर्ण राज संस्था प्रेमी आज एउटै झन्डामा गोलबद्ध हुनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो क्रान्तिकारी नमन छ। कमरेड प्रचण्ड, राजावादी र माओवादीको फरक यही हो। तिमीले युवालाई बन्दुक बोकायौ, हामीले युवालाई नेपाली झन्डा बोकायौँ। बन्दुक बोकाउने आज कहाँ छ? अब युवाले नेपाली झन्डामा आफ्नो भविष्य खोजिरहेको छ। म तपाईहरूलाई एउटा इतिहास याद दिलाउन चाहन्छु। 62-63 को आन्दोलनमा हरेक चोक र गल्लीमा टायर ढुङ्गा प्रहार गर्ने र टायर बाल्ने युवाहरू मध्येको युवा म पनि हो। तर अफसोस लाग्छ आज, अफसोस लाग्छ आज, कहाँ लान्छु भनेको थियौ तिमीले गाडी, आज कहाँ लगिराखेको छौ? तिमी पोखरा जान्छु भन्यौ, अहिले धरान हिँडिराखेको छौ र अझै पनि भन्दैछौ हामी पोखरा हिँडिराखेको छौ। जनता उल्लु छैनन्, जनता 1977 सालका होइनन्, जनता 2077 सालका हुन्। हेक्का राख। कमरेडहरू, हतियार उठाउन जसलाई पनि आउँछ, मान्छे मार्न जसलाई पनि आउँछ, सजिलो होला। तर यो गौतम बुद्धको देश हो जसले एउटा डाकुलाई पनि साधु बनाइदिएको थियो। हो, त्यही हो राजावादी भनेको, जसले धर्मको पथ छोडेको छ, जसले हिंसाको पथ लिएर हिँडेको छ, त्यसलाई पनि शान्तिको मार्गमा ल्याउनु पर्छ भनेर गद्दी समेत त्याग गर्नेहरूको जत्था हो यो। तिमी त आज कुर्सीमा यसरी टाँसिएको छौ कि लाग्छ कि त्यो सुपर ग्लु कुन संसारको कुनामा बनेको हो, तिमीलाई त्यहाँबाट उक्काउनै सकिँदैन। तिमी राजा ज्ञानेन्द्रलाई यो दाजु मारा हो, यो नेपालमा निरङ्कुशतावादी शासन हो भन्छौ नि, तर तिमीले त्यहाँबाट सिक्नुपर्छ। 250 वर्षको त्यो कुर्सीको इतिहास, सो सत्ताको इतिहास, त्यो आफ्नो विरासतको इतिहासलाई जनताको नासो जनतालाई नै फिर्ता गरिदिएर हिँड्ने नेपालमा एउटा गौतम बुद्ध थिए दरबार छोड्ने जनताको लागि, शान्तिको लागि, एउटा राजा ज्ञानेन्द्र हुन्, त्यहाँबाट सिक। त्यस कारणले तपाईँ खालि राजावादी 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 यसो भनेर अब तपाईँले धर पाउनुहुन्न, यसो भनेर अब तपाईँले धर पाउनुहुन्न। हिजो मैले हानेको एक एक ढुङ्गाको पाइ पाइ हिसाब किताब लिन्छौ लिन्छौ। हिजोको दिनमा तपाईँको काँधमा एसएलआर थमाइएको छ साथीहरू, त्यो प्रत्येक गोलीको हिसाब किताब हामीले लिनुपर्छ पर्छ। त्यस कारणले अब हरेक युवा जाग्नु जरुरी छ। के दोष छ 80 लाख युवा विदेशमा गएर 55 डिग्रीको तापक्रममा आफ्नो भाग्य र भविष्य खोज्नलाई उसको के दोष छ? उसले के गर्नुपर्ने? तिमीले हतियार उठाऊ भन्यौ, हतियार उठाइदियो। तिमीले संविधान सभा भन्यौ, त्यही उभियो। तिमीले ढुङ्गा हान भन्यौ, ढुङ्गा हान्यो।
तिमीलाई राज संस्था घाँडो थियो, ल ठिकै छ भन्यो, चुप लाग्यो। तिमीलाई धर्म घाँडो छ भन्यो, चुप्पो लाग्यो। तिमीलाई संघीयता चाहिएको थियो, जनताले चुप्पो लागेको। तिमीलाई स्थिरता चाहिएको थियो, दुई तिहाई बहुमत दियो। अब के चाहियो तिमीलाई? तिमीहरूले सबै मौका गुमाइसक्यौ। त्यस कारणले कुनै पनि कुराको सुरुवात छ र त्यसको अन्त्य पनि छ। त्यही भएर यो गणतन्त्रको सुरुवात र यसको आयु नै छोटो रहेछ, अब यसको अन्त्य हुन्छ हुन्छ। त्यस कारणले गर्दा साथीहरू, फेरि यहाँनिर आउनुभएका उपस्थित हुनुभएका साथीहरू, म तपाईँहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु। हामी पनि बदमास छौँ। हामी एउटा नेतृत्वको पछाडि हिँड्दैनौँ, हामी विचारको पछाडि हिँड्दैनौँ। केवल मात्र राजा आऊ देश बचाऊ भनेर देश बच्दैन। हामीलाई उनीहरूले निरङ्कुशतावादी, यिनीहरू निरङ्कुशता फैलाउन लागे, प्रतिगामी भन्छन्। तर म के भन्छु, हो तिमीहरू प्रतिगामी भन्छौ नि, म पनि तिमीहरूलाई प्रतिगामी भन्छु। हामी जति अग्रगामी कोही छैन। हामीले राजा मात्रै फर्काउन चाहेको होइन, हामीले विदेशमा बस्ने 80 लाख युवालाई पनि फर्काउन चाहेको हो। हामीले धर्म पनि फर्काउन चाहेको हो। जात जातिको बीचमा जुन वैमनस्यता छ त्यसलाई तोडेर सहिष्णुता पनि कायम गर्न खोजेको हो। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म एउटै मात्र अन्त्यमा निवेदन गर्न चाहन्छु र यो निवेदन भनेको तपाईँ हामी अब एक ठाउँमा उभ्यौँ, सङ्गठित हौँ र यो गणतन्त्रलाई फ्याँकौँ फ्याँकौँ। जय नेपाल।
मैले अघि नै भनिसके, यो धर्म युद्ध हो, त्यसैले हामीले जित्नु छ। तपाईलाई धर्म फाल्ने युद्ध लडाउनु भयो प्रचण्डले। म अयोग्य लडाकु कमरेडहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, देशको पहिचानको लडाइँ लड्नुहोस्, हाम्रो पछाडि आउनुहोस्, आउनुहोस्, यो धर्म युद्ध लड्नुहोस् र हिन्दू राष्ट्र बनाउनुहोस्, राजा सहितको प्रजातन्त्रलाई स्थापित गर्नुहोस्। म अयोग्य लडाकुहरूलाई कुन कुनामा बस्नु भएको छ आज यो मञ्चबाट नमन गर्छु, अभिवादन गर्छु। आउनुहोस्, तपाईँहरू हाम्रो पछाडि आउनुहोस्। राष्ट्रिय झन्डा बोक्नु छ, यो देश तपाईँको हो। त्यसैले म भन्दैछु तपाईँहरूलाई राष्ट्रवादी अभिवादन। यो आन्दोलनका प्रमुख आकर्षण, हामीसँग थुप्रै अझै पनि योद्धाहरू हुनुहुन्छ, तर यो आन्दोलनको बारेमा एउटा अगुवा चाहिन्छ, एउटा अर्जुन चाहिन्छ। कृष्णले भन्नुभएको थियो, अर्जुन तिमी धनुबाण चलाऊ, यो महाभारतको युद्ध हामीले जित्नु छ। त्यसैले पो त्यो योद्धा, त्यो अर्जुन तपाईँहरूले बुझिसक्नु भएको छ। यो मुलुकको एउटा राष्ट्रवादी योद्धा जसले टनकपुरको मुद्दा हालेको थियो, मैले नाम भनिराखेको छैन, नाम तपाईँहरूले भन्नु पर्ला। त्यो नाम हो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने, राष्ट्रवादी योद्धा बालकृष्ण न्यौपाने।
साथी हो, जुन मैले सम्मान गर्ने कार्यक्रम भनेको थिएँ, हामी ती सामाजिक अभियन्ताहरू, ती असली सामाजिक अभियन्तालाई नेपाली झन्डा ओढाएर सम्मान गर्नेछौँ। नेपालको शिर ठाडो पार्ने यस्ता अभियन्ताहरूलाई गौरवका साथ नेपाली झन्डा ओढाएर सम्मान गर्नेछौँ। ताली बजाइदिनु होला। हाम्रा प्रमुख संयोजक श्रद्धेय आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यूबाट उहाँले सम्मान पाउनुहुनेछ। यसमा विगत लामो समयदेखि विभिन्न लावारिस लासहरू सिङ्गो देशबाट, हस्पिटलबाट, कुनै रोडमा परिरहेको यस्ता लावारिस लासहरूलाई जलाउने मेरो अभिन्न मित्र सामाजिक अभियन्ता विनय जङ बस्नेतलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान गरिदिनु हुन म बालकृष्ण नेपाली सरलाई आग्रह गर्दछु। यसमा 100 ग्रुप्स मार्फत विगत लामो समयदेखि लाखौँ नेपाली भोको पेटलाई खाना दिएर घाँस र बाँसको कपासको समेत व्यवस्था गर्ने 100 ग्रुप्सका अगुवा साथीहरूलाई पनि सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। त्यसबाट हुनुहुन्छ बबलु गुप्ता नेपाली, दिपेश धुन्चु, एम खड्का र तमाम सङ्गठनका साथीहरूलाई तपाईँहरू आगामी दिनमा पनि मुलुकका जनताहरूको लागि यसै गरी कर्म गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद छ यस्ता देशले गौरव गर्ने सामाजिक अभियन्ताहरूप्रति ताली बजाइदिनु होला। अब आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन, यो अभियानको बारेमा विस्तृत जानकारी दिनुहुन र आगामी योजनाको बारेमा भनाइ राखिदिनु हुन म वरिष्ठ अधिवक्ता बालकृष्ण नेवारज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद, ताली बजाइदिनु होला।
नमस्कार। हेलो, नमस्कार। आज नेपाली दाजुभाइले हामीहरूलाई ठुलो जिम्मेवारी दिए। हाम्रो सानो सूचनामा तपाईँ मेची र महाकालीबाट यो आन्दोलनमा आउनुभएकोमा जम्मैलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूलाई यो बाध्यता हो र होइन। हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी घरमा र कोटमा भिरेर हिँड्थ्यौँ, तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिगानपुर भयो। भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो। सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एक अर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने। नेपाली जनताले यही खोजेको, त्यति मात्रै गरेनन्। 7 सालमा प्रजातन्त्र आए बापत कोशी गुमो, 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो, 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि घुमेन। 46 सालमा प्रजातन्त्र आए बापत टनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए। 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ। अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ। हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ, कहाँ गयो खरबौँ डलर? अब नेपालीले माग्नेछन्। त्यति मात्रै गरेनन्, हरेक सरकारले पहिले नागरिकता बाँडो। मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो, अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस्, त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ। अब यो आन्दोलनले के गर्छ? पहिलो हामी निवेदन गर्छौँ, यो सेतो हात्ती भयो 72 सालको संविधान, 83% बजेट सामान्य खर्चमा जान्छ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख हामी जम्मै खारेज गर्छौँ। यो देशमा 10 जना मन्त्री भए पुग्छ, अहिले 144 मन्त्री छन्। यो देशमा 100 जना सभासद भए पुग्छ, 844 सेता हात्ती छन्। हामी 80% बजेट विकास खर्च गर्छौँ, 20% बजेट सामान्य खर्च गर्छौँ। अहिले कति छ? 83। अब यो विकास हुन्छ नेपाल? विकास हुँदैन। त्यसैले मेरो अनुरोध गराई अबको संरचना संसदको निर्णय मान्ने राजा, जनताका राजा। हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौँ? राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ।
त्यसैले अहिले खड्ग ओलीलाई सत्ता छोड्न बडा छटपटी परेको छ, राजा ज्ञानेन्द्रलाई छटपटी परेन। त्यसैले भ्रष्टाचार गरेका रहन्छन्, विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहन्छन्। तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो, अबको राजा जापान जस्तो। त्यसैले मेरो अनुरोध गराए, अब हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ, तर शर्त एउटा छ, अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए। अब नागरिकले आन्दोलन गर्छ, पार्टीका झन्डा निषेध गरिन्छ। अब राष्ट्रिय झन्डाबाट हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ। तपाईँहरू अहिले मेचीदेखि महाकालिका हुनुहुन्छ। गाउँमा, जिल्लामा, क्षेत्रमा, हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस्, नागरिक समिति बनाउनुहोस्, आन्दोलनको शङ्खनाद गर्नुहोस्। हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ। त्यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस्। हामी 7 गते पछाडि सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामलवालाले चामल दिनुहोला, ब्ल्याङ्केटवालाले ब्ल्याङ्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन्। धेरै नेपाली झुक्किए, अब नेपाली झुक्किँदैनन्। हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, तपाईँका समस्या छन् यहाँ, त्यो समस्या हामी सम्बोधन गर्छौँ। भारतका समस्या छन्, नेपालबाट आतङ्कवादी गतिविधि भयो भन्ने भारतको चासो छ, हामी त्यो हुन दिन्नौँ। नेपालीबाट तस्करी हुन दिन्नौँ, नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौँ। चीनका पनि नेपालमा सरोकार छ, नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ। तिब्बतलाई हामी खतरा पार्दैनौँ। तर याद गर्नुहोस्, छिमेकको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न। छिमेकीलाई धनी बनाउनुहोस्, कहिलेकाहीँ सरझापट चल्छ। छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ। त्यसैले मेरो निवेदन गराई, अब नेपाली जनता जागिसके। यो देशको एकीकरण राजा, सेना र जनताले गरे। अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता, राजा र सेनाले गर्नुपर्छ। तयार हुनुहोस्। होइन भने हामीहरूले किन राजा भन्यौँ? सिक्किममा राजा गए, देश विलय भयो। अफगानिस्तानमा राजा गए, दैनिक 200-400 अफगानी मरेका छन्। हामी के नेपाली जनता सिक्किम हुन तयार हो? होइन भने आउनुहोस् आन्दोलनमा। के नेपाली जनता अफगानिस्तान हुन तयार हो? होइन भने आउनुहोस् नेपाली जनता। अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले। पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको, राजनीतिज्ञको उच्च ओहदाको सम्पत्ति छानबिन गर्छ। त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्छ, जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, सँगसँगै गरिबी निवारण हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ। त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे, सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती जस्ता मान्छे राख्छौँ, त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ। साथ दिनुहोला। त्यो आयोगमा संयुक्त राष्ट्रसङ्घ पनि हुन सक्छ, त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ। हामीहरू कसैलाई अन्याय गर्दैनौँ, तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोए जसरी निकाल्छौँ। साथ हामीहरूलाई दिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ।
हामी देश लुट्न आएका होइनौँ, हामी शाक्य र ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ, हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ। हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ, हामी जम्मै जान्दैनौँ। त्यसै मेरो निवेदन गराई अब देशभरि तपाईँ आन्दोलन समिति बनाउनुहोस्। तपाईँ आफै नेता हो, नागरिक जम्मै नेता हो। त्यसपछि हामी 7 गते फागुन भेट्छौँ। यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ। 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनका लागि म अनुरोध गर्छु। धेरै हाम्रा वक्ता छन्, हरेकलाई समय दिनुपर्छ। त्यसको लागि मेरो कुरो सुनिदिनु भयो। अहिले सुदूरपश्चिमबाट सुदूरपश्चिमाञ्चल कैलालीबाट आएका छन् मान्छे, 3-4 जनाको नाम लिन्छु। अशोक मल्ल, रविन्द्र कार्की, सञ्जीव साई र गजेन्द्र चन्द कैलालीबाट आए, मेचीबाट आएका छन्, विराटनगरबाट आएका छन्। जम्मैलाई म सम्मान गर्छु। मेरो कुरो सुन्नुभयो, धन्यवाद।